गुड मर्निङ सबैजना, मेरो चामलिङ 21 भ्लग्सको परिवारहरूलाई बिहानको न्यानो स्वागत जनाउँदै once again welcome back to my YouTube channel. र सबै मेरो परिवारलाई एकमुष्टमा गुड मर्निङ भन्न चाहन्छु। मैले हिजो चाहिँ पार्ट 1 बनाएर तपाईहरुलाई अलिकति मात्रै है, अब त्यो जुन खम्बु राई भाइको दाल भातको के भन्नु अब परम्परा रीतिरिवाजहरू मैले दर्शाएको थिएँ र आज चाहिँ फेरि मैले पार्ट 2 बनाएर तपाईहरुका समक्षमा पेश गर्दैछु। हेर्नु नभुल्नु होला कस्तो हुन्छ के हुन्छ। यो दार्जिलिङे खम्बु राई भाइको पनि यसो हेरिदिनुहोस्, नेपालबाट हेर्नुहुन्छ भने यसो प्रतिक्रिया पनि गर्नुहोस्, राम्रो नराम्रो प्रतिक्रिया गर्नुहोस् भन्दै हवस् त।
तिमीले मुजा त छैन भान्जीको, तिम्रो मुजा त लगाऊ। मुजा त पछि। यहाँ भुइँमा राख कि भुइँमा राख हो र निकाल त्यहाँनिर। कसरी चाहिँ दाल भात चलाउने सुरु भएछ त अघि त्यसलाई पहिला सुरु हामी अलिकति पढौँ। नाम हो वास्तवमा उनीहरू नाछिरी हो। नाछिरी समुदायका राखाल बस्नेहरूलाई राखाली भन्यो, राखादेखि पारी बस्नेलाई पाराली भन्यो, राव बाङदेलमा बस्नेलाई बाङदेल भनेको छ। जसको यहाँ हिस्ट्री छ कम्ती। हामी बिजुवाहरू चिन्दा बस्दाखेरि ठुलो काम गर्दाखेरि ठुल्ठुलो काम गर्नु गुरु पूजा बस्नु पऱ्यो भने ठुल्ठुलो सिया हान्नु पर्दाखेरि नि हामी बिजुवाहरूले सुँगुरको टाउको चाहिँ होप्तोङ राखेर पारुलाई जिम्मा दिएर हामी लिसो थाप्छौँ। लिसो कसरी थाप्छौँ? हाम्रो सृष्टिले वैज्ञानिक धर्मसँग त्यसको सामञ्जस्यता। शुक्र र ध्रुवमा गएर हामी बिख थाप्छौँ। बुझ्नु लिसो होइन, त्यो ओरिजिनल लिसो हुन्छ। त्यो लिसोमा हामी बिख थपेर हामी आफ्नो बाउन्डरीलाई संरक्षण गर्छौँ, त्यो लिसो थाप्छौँ। हाम्रो त्यो कुरा हो। त्यति बेला पनि यस्तो ठुल्ठुलो हामी सुँगुरको होप्तोङ राखेर गर्छौँ। टाउको के हो? टाउको चिनारी के हो? आज कुनै मान्छेलाई मार्यो, टाउको छेद गर्यो, विच्छेद गर्यो, जिउ मात्रै छ हो। टाउको पाएपछि नि ए फल्ना रहेछ भने चिन्छ। टाउको त चिनारी हो है, चिनारी हो। टाउको बिनाको कुन प्राणी छ? मूर्खटामा त त्यो त प्राणी आएन, त्यो त भूत आयो, घोस्ट भयो त्यो। त्यसले गर्दाखेरि चाहिँ यो टाउको महत्त्व त्यो छ र टाउको राखेपछि चाहिँ त्यसैले उचालेको। आज हाम्रो यो जुन चाहिँ मुखिया छ, पल्लो किराँत, पल्लो किराँत, माझ किराँतमा राई लिम्बूहरू र सुनारहरू बस्थे। हाम्रै पुर्खाहरू हो। पछाडि नेपालमा पृथ्वीनारायण शाहको पालामा मुखमा चढेर चुलामा थुकेको देखेँ मैले। गल्ती हो, आफ्नो चुला ढुङ्गालाई हामीले थुक्नु हुँदैन। हामी टट्टी फोहोर मैला वस्तुलाई पो थुक्छौँ त। यो भुल नगर्नुहोस् तपाईँले। थुतुरुवेदको अर्थ त्यो हो। र त्यस कारणले गर्दाखेरि आज हामी यहाँनिर आएका छौँ। राम्रो छोरी चेलीलाई, बुहारीहरूलाई आज हामी उदारवाद नीति र रिवाजले आज हामी राईको लहरमा राख्नु सक्ने एउटा हामी रीति। पञ्चले भनिदिनुहोस् मुखियाको छोरीलाई अब हामी राईको लहरमा लाउन सकिने भएछ। अब सुरुमा हामीले चाहिँ अब कुन एउटा रीति छ त्यो रीति गर्नुपर्छ। हामी यता बुढोली भन्दैनौँ, घरबाट भन्दैनौँ, पञ्चले भनिदिनुहोस्। अब हामीले यो प्रक्रिया अघि सारेका छौँ, यो प्रक्रियालाई पूर्ण रूपले सफलीभूत गर्नुको लागि एउटा रीति छ, त्यो रीति तपाईँले बुझ्नुपर्छ, बुझेका होला भनिदिनुहोस्।
तपाईँहरूले जुन चाहिँ राख्नुभएको पाँच पञ्चले मानिलियो।
हजुर हजुर,
आजदेखि हाम्रो मुखिया बुहारी राईमै गन्ती गर्ने भयो, किराँती राईमै गन्ती गर्ने भयो।
रीति त पायौँ। धर्मको माइती बिना हामी कसरी दालभात गर्ने? तपाईँको धर्मको माइती छ कि छैन? पक्रेको छ। तपाईँले भन्नुपर्ने कुरा त्यो उनीहरूले पक्रेको होला। पञ्चको सामु पक्रिनु पऱ्यो नि त। हामी हेर्छौँ नि, हामी उहाँको माइतीलाई सोध्छौँ नि, उनीहरूले लिनु सक्छ कि सक्दैन, भन्नु सक्छ कि सक्दैन त। उनीहरूको आफन्तरी पहिलादेखिको मितिरी सानो छ कि छैन, कुनै असुविधा सानो छ भने हामीले त्यसलाई दिनु हुँदैन भनिहाल्नुपर्छ। र अब भनिहाल्नु, भरबली गऱ्यो भने पनि, मौखिक गऱ्यो भने, सगुनले गऱ्यो भने पनि ठिकै छ, तर आज पञ्चको सामु माइती देखाउनु पर्यो। अब माइतीलाई सगुन राखेर लु यो दुईटा चिन्डो राख्नुपर्छ, यो लु एउटा अर्को नाङ्लो ल्याऊ, एउटा दुईवटा दुईवटा नाङ्लो ल्याऊ, त्यसमा होइन। अब आज हामी पञ्चको सामु माइती चिन्नु चाहन्छौँ। हामी माइतीसँग हामी एक दुईवटा बातचित गर्न चाहन्छौँ। तपाईँले पहिल्यै सुरु माइतीलाई सबै कुरो बनाइसके पनि हामी पञ्चको सामु चाहिँ माइतीको शिर राखेको छ कि छैन, माइती तत्पर छ कि छैन भन्ने जिज्ञासालाई हामी अघि बढाउँछ। र दुईजनाले यो भुइँमा राख्नु कहाँ माइती को बोलाउ त माइती लु अलिकति सर त्यो लिएर आउनु, तपाईँलाई दुःख दिएँ सक्छ हामी भन्दा अलिक भर्खरै भर्खर दिएको है। ल यो झारो त बिस्तारै पोकिन्छ। ल चिन्डो, त्यो चिन्डो पोकिन्छ है। ल ल
हुन्छ
बिस्तारै बिस्तारै त्यो पोल्ट्री हुँदा लड्छ है। माथि राखेको हुन्छ। अब यो टोपीलाई त यो दिनु हातमा थमाइदिउँ मात्रै, अन्त अहिले तलै राख्नु अब उहाँ भाउजूको लागि के तल अहिले बस्नु।
त्यसो थमाइदिनु।
अच्छा तपाईँहरू के थरी राई हुनुहुन्छ नजानेको चाहिँ के चामलिङ होला नि, के पित्रुङ छ होला नि?
हामी वालेको लेकोमा तेलेको तेक्चुम्बा,
अच्छा तपाईँको केटाको समेत के हो?
हाम्रो त्यही हो, लेको लेको त्यो तेलेको तेक्चुम्बा। हामी पहाड ओखर्नुका 3 नम्बर हाम्रो पुडौले।
3 नम्बर। तपाईँको छोरीको समेत के हुन्छ तपाईँको?
हजुर, छोरीको समेत अब हामी दिन्छौँ, त्यो आज भन्दैनौँ। त्यो हामी जुन दिन उहाँलाई हामी होइन, त्यो हामी त्यो दिन दिन्छौँ, हामी अहिले दिँदैनौँ सर, आज हुँदैन।
होइन त्यो हुँदैन, त्यो हुँदैन, त्यो होइन होइन हुँदैन हुँदैन, यो चाहिँ हुँदैन सर कुरा हो कि
आज हामीले कहीँ पनि अहिलेसम्म हामी चामलिङ पित्रुङसाले जहीँ पनि दिन्छौँ नि सर, हामीले दिएको दिन नै हामी उहाँलाई समेत दिन्छौँ।
होइन? तपाईँले भन्नुहुँदैछ होइन। अब समेत बिना त हामी कसरी सर गर्नु?
होइन होइन, आज पञ्चलाई समेत चुनाइँदैन सर, हाम्रो पञ्चको अगाडि समेत चुनाउँदा हामी त्यही मात्रै दिन्छौँ।
अब हामी चामलिङ, म बुसुरी लाम्ले बुसुरी लाम्ले बुङ्सा भनेको अर्थ बुझ्नु। बुसुरी भनेको सबैभन्दा पुरानो, लाम्ले बुङ्सा भनेको पाटो देखाउनै हिँड्ने सन्तान बुसुरी लाम्ले। म मेरो मेचेनु होचाली होपा छ, मेरो समेत केटाको बुसुरी मेलेहेङ छ, हाम्रो छोरीहरूको बुसुरी इमेमसा हुन्छ। आज हामी प्रत्येकमा के बन्द अगमनी छाङछापा केटाको हुन्छ, छाङछामा केटी हुन्छ कि।
छा चाहिँ लागेको
र अब तपाईँको पनि मैले भन्नु खोजेको थियो, तपाईँले मैले मेचेनुङ मागेको, त्यो मेचेनुङ पित्रा गर्नु पनि जान्छ नि, अरू बेला होइन नि त।
पित्र गर्ने अधिकार मात्रै
यहाँ सरले चाहिँ त्यो कुरा गर्नुभयो नि त, तपाईँले बुझ्नुभयो अघि सरले चाहिँ मेचेनुङ कुरा गर्नुभयो, मेचेनुङ होइन नि आज,
मेचुलुङ त हाम्रो जसले पित्र गर्नु थाल्छ उसले मात्रै पाउँछ, छोराले पनि पाउँदैन।
त्यति बेला मात्रै हो नि, अहिले होइन नि। सबलाई रोकेर अन्तिम मात्रै हुन्छ। तिमीलाई अब त्यत्रो सन्तानको एउटा चेली बनाउनु।
अब यहाँ चाहिँ नयाँ नयाँ बुहारीलाई जातमा हुलेपछि चाहिँ माइती पक्षलाई चाहिँ अब ढोक्दैछ है।
हाम्रो छोरी चेली ज्वाइँ चेला भयो भने ज्वाइँ चेलाले खुट्टा छुनु हुँदैन, हामीले चाहिँ तपाईँहरूले खुट्टा छुएर हामीले
अब यहाँ चाहिँ बेहुलीले चाहिँ माइती पक्रेको अनि माइतीलाई चाहिँ ढोक्दैछ।
चेलीले चाहिँ अलग्गै हुन्छ क्या, हामी चाहिँ तपाईँहरूको खुट्टै छुनु।
सरले यसो साइकल यो चाहिँ बुहारी के ल, अहिले उसलाई पठाइदिनु ल, सेयर गरिदिनु ल।
ए हुन्छ, बिस्तारै बिस्तारै
सुदेश, अब उताबाट तँलाई थापिसकेपछि अब हामीले ज्वाइँ र बहिनीलाई टोपी र साल ओढाएर हामीले स्वीकारेर एउटा उनीहरूको पनि एउटा मान इज्जत शिर उठाउने काम। पहिला टोपी दिउँ।
होइन अहिले भएको छैन, पढ्नु पर्दैन।
सर एकछिन अब ल, यहाँ माइतीले पनि यता जसरी शिर उठायो त्यसरी नै उहाँहरूको पनि फेरि आज अब ज्वाइँ चेलालाई त्यसरी नै लु है पञ्चको अगाडि आजको हाम्रो चेलीलाई पनि त्यसरी नै एउटा सधैँको निम्ति आजदेखि चाहिँ चेली माइती हो।
हजुर हुन्छ भन्नुहोस् तपाईँले। लु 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 चेलीमा त्यो लु।
हिजोको दिनमा जे भए पनि होइन, आजदेखि चाहिँ चेली।
अब यति बेला अब यो यस्तो कुरो भएर भूमिका, तिम्रो जन्म दिने आमा बाबु माइती छ, यी कर्म दिने। अब धर्मको माइती भनेको पनि कर्म दिने आमा हो, जस जन्म दिने आमा।
हजुर
त्यसोले गर्दाखेरि जसरी तिम्रो घरको माइत घरको बाउ माइतीहरूलाई जसरी प्रत्येक चाडबाडमा तिमीले प्रमुख एउटा मान्यता दिन्छौ भने आजको धर्मको माइतीहरूको घरमा पनि सन्तानमा पनि तिमीले आफ्नै बाउ माइतीको नाताले आदर सत्कार मान्नुपर्छ, भुल्नु हुँदैन।
सबैमा गरेको
लस्कर गर्नु।
त्यहाँदेखि बेहुला बेहुलीले गर्छ, तपाईँको सन्तानले गर्नुपर्छ भन्नु ल। सन्तानले एक्सेप्ट गर्नु पऱ्यो नि, सन्तानले एक्सेप्ट गरेन हामीले कसरी एक्सेप्ट गर्छ?
ल अब चाहिँ हाम्रो यो दाल भात सुरु भयो है। अनि यहाँनिर चाहिँ बोसा खुवाइ छ, यहाँ अचार छ यसरी। वासिम र आराखा चाहिँ छैन के हो यहाँ। यो दाल भात सुरु भएको। यहाँ हाम्रो यो कोदोको ढेँडो भन्नु पर्यो, खम्बुहरूको चाहिँ यो मुख्य आहार अब है। र सुरु अब दाल भात सुरु भएको छ यसरी। निकै सालङ बालङ सालङ बालङ हुन थालिसक्यो। अब प्रायः प्रायः यहाँको दस्तुर चाहिँ सके जस्तो लाग्दैछ। अनि मैले पनि हस्ताक्षर गरेँ पञ्चको हैसियतले है, सिग्नेचर गरेँ, उहाँ अरूहरूले पनि गर्नुहुँदैछ। यसरी नै गर्दा गर्दा अब चाहिँ ल यो चाहिँ माइतीले चाहिँ अब यो चेली मानेको रहेछ है। ल
हाम्रो त अलिकति उता छुट्टाको महादेव रहेछ।
भनेर चाहिँ हामी कोदो ढेँडो, तर मैले आफ्नो चामलिङ भएर पनि कोदो ढेँडो चाहिँ चामलिङ भाषामा खम्बु भाषामा भन्न सकिनँ। अनि यहाँ चाहिँ बोसा खुवाइ चाहिँ अब जाने कुरा हो है। अनि दाल रहेछ, कालो दाल अनि कोदो यस्तो छ अब हाम्रो। र अब खाना पनि अलि जुठो चाहिँ लगाइदिनै पर्छ है। अब माइती चाहिँ केटीको चाहिँ माइती पऱ्यो, प्रणित भाइ चाहिँ ज्वाइँ पऱ्यो अब होइन। अरू बेला त प्रणित भाइ भन्थ्यो होला, अब त ज्वाइँ भन्नु पऱ्यो होइन। र यहाँ भाइ नै भनिन्छ, भाइ नै भनिन्छ नि अब।
ज्वाइँ भन्दा पनि अब बोल्ने छैन त भाइ भनिन्छ, बहिनीको बहिनी भाइको भाइ
र अब यसरी आज यो चाहिँ अहिले चोखी मात्र दाल भातको दस्तुर सक्यो चल्यो।
चलाइयो।
र अन्य कार्यक्रममा के के यसो कसो हुन्छ त्यो पनि देखाउँदै कोसिस गर्नु। ल आज यस्तै दर्शक मित्रहरू दाल भातै दस्तुर दाल भातहरू चलाइसकेर पनि अब यसो सबैको एउटा शिष्टाचार, एउटा खदा बेहुला बेहुलीलाई खदाको माल्यार्पणहरू सुरु भएको जस्तो छ। टिकाहरू पनि छ कि छैन कि के हो यसो हेरौँ न। आज दाल भातको दिन मुख्य हाम्रो व्यञ्जनहरू चाहिँ के के रहेछ त्यहाँ? प्लेन राइस, कालो दाल, यो त एकदमै नेसेसरी हो आज। भैँसीको मासु, वा छिप्पा रहेछ, अनि कुखुरा, अनि यो चाहिँ मेन हो यो सुँगुर मासु। ल बहिनीहरूलाई पनि आमा दर्शकवृन्दहरू अब यो प्रायः अब दस्तुरहरू सकिसक्यो। अब सबैजना यहाँ खाना पिना है, खानामा पिनामा व्यस्त छ। यतातिर चाहिँ के छ, यहाँ चाहिँ क्याटरिङ किचन पार्टी रहेछ यहाँ चाहिँ है। यहाँनिर आसला के हो न नचिन ल, नमस्कार नमस्कार है। बिजी छ आज यता, के छ आज मेन आइटमहरू? सोतङ भाइको के छ स्पेसल आज, के पकाउँदैछ? ए दिइसक्यो। यसो के पकायो त भनिदिनु पऱ्यो नि त हौ। ए उहाँ चाहिँ मेनले ल ल ल ए भनेपछि मैले बुझेँ, जस्ट त्यो पाकिसकेर यसो पनि हल्लाउने मात्रै रहेछ।
सारेमा कि जोरीपारी धासानी मामा हिलवा रुमी सामा खाकाचामा खाकाचाको इसापा इसामा मिसुङमारी मिसुङमा दाका साकामरी माकम दाका कुयामा लामखरमा दाका लेतेला लावा साया तोया साया बुङ्गा साया साया मिदा लाका मिदा धिङ्गरा साया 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 पासुङको मोहमङ साया साया पासुङ मोहमङ पासुङ मोमको कुइनीको तयामङ साया साया कुइनीको तयामङ कुइनीको तयाइनी सासमखिया मदनी बाका मदनी सासुङमाङ खाबामङ कुसुङमाङ साब्लामङ मिरङमाङ नुनुङमाङ साया आमरो कैदनी सिमारो कैदनी मालुमो कैदनी जोरीपारी धासनी ओको छाची मामा साया तोयाको तयामा ओको छाची मामा साया सायरेमा जोरीपारी धासानी मामा हिलवा रुमी सामा खाकाचामा खाकाचापा इसापा इसामा साकमरी माकम दाका कुयामा नामखामा दाका कुयामा सारी मरी दाका लेतेला लावा साया तोया साया बुङ्गा साया साया दिगो होस्, शुभ शरण होस्, दुःख नपरोस्, सुख परोस्। यो पनि समूहको पानी छ, यो पनि हो। लु दुईजना समूह है ल।
यो अलिकति तिम्रो एउटा छोटकरीमा के हो यो बागदत्त के हो, कसको बताइदियो त?
यो चाहिँ यहाँ मलाई चेली बनाउने बहिनीहरूको चाहिँ अब आज अब हाम्रो दसैँ अनुसार बाग्राकोट दिनु पऱ्यो नि त।
भाइले चाहिँ भाइको चेलीलाई ए माइती पक्रेको चेलीलाई चाहिँ बागदत्त दिनु पर्यो।
मैले चेलीलाई, मलाई जसले माइती पक्रेको, बाख्रा दिनु पऱ्यो।
ल हजुर दर्शकवृन्द हेर्नुहोस् अब यहाँ कस्तो पाराले के गर्दछ है। दर्शकवृन्दहरू आज हाम्रो प्रणित भाइको दाल भातको कुरा चल्दैछ, दाल भात पनि सकिसक्यो। अब प्रणित भाइको चाहिँ प्रणित भाइलाई चाहिँ उहाँ कुनै ठाउँबाट उहाँलाई चाहिँ माइती पक्रेको थियो रहेछ है।
र त्यो माइती पक्रेको घरबाट चाहिँ उहाँलाई चाहिँ आज त्यो घरको चेलीहरूलाई चाहिँ आज वाग्दत्ता चाहिँ फेरि प्रणित भाइ बेहुलाले आजको दाल भातको बेहुलाले त्यो घरको चेलीहरूलाई चाहिँ वाग्दत्ता दिने के भन्नु अब कार्यक्रम रहेछ है, यो वाग्दत्ता दिने त्यो घरको चेलीहरूलाई। र अब यो कार्यक्रम सुसम्पन्न हुन लागेको छ। हेरौँ अब के कस्तो गर्दछ, के के गर्दछ है।
लु तिमीहरू जेठा छोरा
र दर्शकवृन्दहरू आज हाम्रो प्रणितको यता यो लेफ्ट साइडमा, मेरो लेफ्ट साइडमा चाहिँ माइती पक्ष रहेछ है। अनि यता राइट साइडमा चाहिँ बेहुलाको चाहिँ चेली पक्षको चेलीहरू रहेछ। अनि माइती र चेलीको यो अब आज वाग्दत्ता दिने कार्यक्रमहरू सुरु हुन आँटेको छ है। र हेरौँ अब के कसो कसरी गरिँदो रहेछ, के गरिन्छ, तपाईँहरू पनि हेर्नुहोस्, म पनि हेर्नेछु है।
पर आगो लाएर भानिस् त्यो रक्सी खनाइदिनुहोस् ल।
यहाँ बाहिरबाट खिचौँ न हौ। आउनु सक्छ प्रणित आदिसम्म?
प्रमी, त्यो त सानो उयो गर्छ र।
हजुर
कहाँ कहाँकोहरूले
होइन, उनीहरूले घरमा थुप्रो बनाएको छ भन्छ, अस्ति भनेको थिएँ नि त।
यो र पनि भित्र चाहिँ नहाल ल,
अनि फेरि होइन, आगोमा हाल्नै पर्छ नि त।
बरु घरकै ल्याइदेऊ न त, घरकै ल्याइदेऊ बरु।
उयो छ
अझ पढ्नाको त्यसै गरेको नि त।
आगो चाहिँ बल्नु पऱ्यो है। आगो बल्यो कि?
होइन, बलेको छ नि,
ए बलेको छ?
गरबर छ क्या।
हिङमा चाहिँ बल्नु पऱ्यो है। हामी चाहिँ आराखा भन्छौँ, अब प्रणित भाइहरूले नाछिरिङ बाङदेलहरूले चाहिँ हिङमा भन्छ।
हामीले हेङमा भन्नु
म चाहिँ चामलिङ भएकोले गर्दाखेरि आराखा। यहाँ र आफ्नो आफ्नो दस्तुर, आफ्नो आफ्नो विधि विधानहरू हुन्छ है। र आज नाछिरिङ बाङदेलको चाहिँ प्रणित भाइ बेहुलाले चाहिँ आज उसको चेलीलाई वाग्दत्ता दिँदो रहेछ, जुन बोल्ने अधिकार, त्यो बोल्ने अधिकार चाहिँ आज सुसम्पन्न हुन गइरहेछ। र आफ्नो रीति परम्पराहरूलाई साक्षी राख्दै अब है यहाँ भाइले चाहिँ आफ्नो चेलीको निम्ति यहाँ रक्सी चाहिँ आराखा हिङमा चाहिँ उसको कुल चुलामा चढाउँदैछ। कडा छ के त हौ,
यो त कडा हो।
बल्दैछ? एकदम कडा रहेछ। लु बल्यो, देखिहाल्नुभयो दर्शकवृन्दहरू, एकदम बाली है, आगो निभ्यो। र अब बाहिरतिर यसो हेरौँ, बाहिर के गर्दैछ कसो गर्दैछ त्यो पनि तपाईँलाई देखाउने कोसिस गर्दैछु। यहाँ चाहिँ अदुवा बेछुक भन्छ हामी चामलिङहरूले है। बेछुक अदुवा चाहिँ चेली पक्षको छोरा बुहारीको हात हातमा अब यो बोल्ने अधिकारमा चाहिँ वाग्दाताहरूको एउटा दिँदैछ उनीहरूले यो माइती पक्षहरू उहाँहरू चाहिँ।
टाउकोमा लगाइदियो अरे।
अब वाग्दाताहरू पनि भइसक्यो। बेहुलाले फेरि उसको चेली बनाएको चेलीलाई पनि वाग्दत्तहरू दिइसक्यो, दाल भात भइसक्यो। अब हाम्रो दाल भात सुरु भयो यहाँ। मेरो चाहिँ खाना यस्तै छ। यहाँ सालोको खाना के के छ कुनि है। ल अब खाना लिइहाल्छौँ ल हजुरहरू, ल त्यहाँदेखि फेरि भेट्नेछु। अनि त्यति भन्दा भन्दै मेरो यो भिडियो पनि सायद एन्ड हुन्छ ल, ब्याट्री पनि एकदमै घटिसक्यो है। ल एकछिन म खाइहाल्छु। ल ल ल दर्शकवृन्दहरू, यहाँ बेहुलाले पनि आफ्नो चेली माइतीलाई बिदा दिँदो रहेछ है। हामीहरू पनि अब यहाँबाट बिदा लिने हो, हामीहरू पनि बिदा लिने यहाँबाट। त्यसले गर्दाखेरि ए अब म चाहिँ यसमा जाने। ओके ल
है। यो पालि त अब हाम्रो यो पालिको आएको पैसा त हामीलाई पनि त अलिअलि दिनु।
ल दर्शकवृन्दहरू, घर पनि आइपुगेँ है। हत्तो भयो हिँड अहिले पसिना खेल खेल आएछ। अनि आजको दाल भातको अब कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई है। र यसो भन्दै घर आइसकेँ, हिँड्नु क्या सास बढ्यो जस्तो भयो, स्यासे भयो। नाम चाहिँ दाल भात मासु भात खाइयो, नाम मात्रै दाल भात हो तर मासु भात खाइ भयो। हेरौँ अब के बिगार्छ बिगार्दैन है, अब बिगारे पनि बिगारेको छ, कति बार्नु पनि हो है। यसो भन्दै अब तपाईँहरू चाहिँ बिदा लिन्छु। फेरि अब अर्को दिन अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्म पुरानो भिडियो पनि हेर्दै गर्नुहोस् भन्दै तपाईँहरू बिदा हवस् त। गोर्खे सलाम,